उसले त पहिले मलाई त यस्तो भन्थ्यो, म त कन्या मान्छे हो अनि मेरो त पहिले पनि बिहे गरेको हो, मेरो एउटा नानी छ।
के हो?
पहिले म अब पहिले पनि यस्तै भएको हो, यस्तै हुँदाखेरि म कमाउन जान्छु भनेर गएको। म 6 वर्षसम्म त म कसैसँग केही लागेको थिइनँ। म भर्खर घर आउन आँट्ने बेला चाहिँ यो मेरो पछि लागेर चाहिँ म त कन्या मान्छे हो, कति महिना 2-3 महिनासम्म मेरो पछि लागि लागि उसले बिहे गरेको हो कि म त कन्या मान्छे, तेरो घरमा कोही छ केही छ कि भन्दा पनि छैन, म त कन्या मान्छे हो, म त बिहे नै गरेको छैन भन्ने, हात काट्ने अनि मर्नै आँट्ने, कामै नगर्ने, ड्युटी नजाने, बाटो बाटो रोडमा हिँडिदिने। अनि त्यसपछि उताको मान्छेहरूले बिहे गर्नु।
कुन देश जानुभएको थियो तपाईँहरू? सँगै सँगै जानुभएको थियो? कुन देश हुनुहुन्थ्यो त्यति बेला?
मलेसिया।
मलेसिया। यो साँचो हो त? उहाँले भन्नुभयो कि तपाईँ चाहिँ एकहोरो उहाँको प्रेममा परेर म कन्या केटा हुँ भनेर उहाँलाई बिहे गर्नुभयो हो?
यो मेरो यसको 1% पनि गल्ती छैन, मेरै गल्ती हो। मैले भनेकै हो। उसले थाहा पाएको भए सायद ऊ मेरो पछि लाग्थेन होला।
मैले त्यस्तरी थाहा भएर किन आउँथेँ,
ए, तपाईँले किन ढाँट्नुभयो त म कन्या केटा हुँ, बिहे नै भएको छैन? तपाईँको त जेठी श्रीमती थियो, घरमा बच्चा थियो होइन र?
हजुर, त्यो अवस्थामा अब दिमागले कामै गरेन, के भयो भयो अब भनिहालेँ।
म त पछि नानी पेटमा भइसकेपछि थाहा पाएको
भन्नाले के थाहा पाउनु नानी पेटमा भइसकेपछि?
घरमा बुढी छ भनेर।
ए
त्यो पनि घरबाट भन्दा नि उसको अर्को केटी पनि थियो, त्यो केटीले भन्यो मलाई प्रेम कुमार यहीँ बटुलको हो, उता पाल्पामै त हो अरे, घर चाहिँ यहाँ बटुल हो अरे, प्रेम कुमारीले भन्यो।
अर्को गर्लफ्रेन्ड पनि छ उहाँको?
थियो पहिला मलाई बिहे गर्ने, त्यो मसँग कति बरु घर परिवार कसैले मलाई आफ्नै जेठी बुढीले पनि केही भनेको छैन, नराम्रो त भन्नु हुँदैन, नराम्रो कहिले पनि भनेन।
थियो।
हामी फोनमा बोल्थ्यौँ, अहिले पनि नानी भनेर मैले पनि दिदी भनेर बोल्छु उहाँसँग। उहाँले मलाई गाली बेइज्जती कसैले गरेन, तर प्रेम कुमारी चाहिँ मलाई गाली गरे हो, त रन्डी त भालुनी, अनि त मेरो पोइ खुस लग्दिस्, अनि म अब घर जान्छु त्यसपछि तँलाई के गर्छु भन्ने त्यो त्यसले चाहिँ भन्यो।
तपाईँको अर्को पनि केटी छ?
योभन्दा पहिला थियो, यसलाई भेट्नुभन्दा अगाडि त्यो भेटघाट हुन्थ्यो।
थियो।
अब एउटै ठाउँको भनेर अनि चिनजान भयो, भेटघाट हुन्थ्यो।
त्यो त यहाँ घरमा नि त्यो दया दाईहरूलाई पनि थाहा छ, उसँग पनि बोल्दो रहेछ, सबैसँग बोल्ने। अनि भाइ भाइ भन्ने चाहिँ यिनीहरू चाहिँ 2.5 वर्ष चाहिँ यिनीहरूको सँगै उ गर्ने, होटलमा बस्ने। फेरि पछि मलाई बिहे गरेपछि नि त्यही होटलमा बस्न गयौँ। बस्न गइसकेपछि त्यहाँकोले भन्यो तेरो बुढी कतिवटा छ भनेर, पहिलाको त त्यही आमाको उमेरकै बराबर छ, आमाको जस्तै छ, 40-45 वर्षको ऊ पहिलाको केटी क्या, त्यो प्रेम कुमारी भन्ने।
कसको बुढी? ए,
अनि पछि त्यहाँ होटलमा जाँदा पो कतिवटा केटी ल्याउँछ भने, तेरो बुढी हो कि को भने, यो त मेरो बुढी हो भने त्यो होटलमा मैले सोद्धा पो अँ यसको 2.5 वर्षमा त्यही एउटै होटलमा बस्दो रहेछन् यिनीहरू छुट्टी हुँदाखेरि चाहिँ।
त्यस्तो रहेछ।
त्यो केटी पनि बुकिङ गरेर आउँदै रहेछ, उता ग्रेप भन्ने गाडी हुन्छ त्यो उ गरेर त्यहीँ होटलमा आउने रहेछ। उसले पहिले कोठा लिएर बस्ने अनि ऊ फेरि काम सिद्धाएर त्यहीँ बस्न जाने।
अब
अनि जस्तो तपाईँहरूले बिहे गर्नुभयो होइन त, कहिले बिहे गर्नुभयो?
बिहे चाहिँ तपाईँको लकडाउनको बिचमा होला सायद, यो फर्स्ट।
लकडाउनको बिचमा, फर्स्ट लकडाउनको बिचमा?
हजुर,
ए, अनि नानी कति महिनाको भएन?
यिनै 17 महिना होला सायद, 17 महिना पुग्यो होला।
ए, तपाईँ चाहिँ किन रुन थाल्नुभयो त? नमस्कार दर्शक, भन्नाले घरमा के जेठी श्रीमतीसँग तपाईँको खटपट थियो अथवा तपाईँलाई जेठी श्रीमती मन पर्दैन थियो भने चाहिँ किन बिहे गरे त नि तपाईँले?
त्यस्तो केही थिएन। अब भेट्ने कार्यक्रम, बोल्ने कार्यक्रममा त्यतिकैमा माया बसिहाल्यो,
भनेपछि एउटा बिहे गरिसकेपछि पनि फेरि लभ पर्दो रहेछ?
पर्दो रहेछ। अब दिमागले यस्तै ठाउँमा पुर्याएपछि त, दिमागले काम गर्न छोडेपछि त अब
अनि जेठी श्रीमती यहीँ हुनुहुन्छ, तपाईँले पहिला जेठी श्रीमतीलाई ल्याउँदा पनि त लभ परेरै जबरजस्ती तपाईँले बिहे गरेर ल्याउनु भयो नि त?
लभ परेको होइन, अब त्यो जबरजस्ती चाहिँ हो।
म त्यही त, जबरजस्ती भनेको मन परेरै तपाईँले जबरजस्ती ल्याउनु भयो नि त, हो?
हुनसक्छ होला सायद। अब एक दुईजना मिलेर अब ल है बिहा गर, आज उनले राख्नुपर्छ भनेर अब तानातान गरियो, त्यो चाहिँ हो।
बिन रातो पर्दा सही सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट। हामीले केही दिन अगाडि मात्रै एउटा भिडियो राखेका थियौँ कि विदेश गएका श्रीमानले उतै बिहे गरेर बच्चा जन्माए भनिसकेर त्यो भिडियो राखिसकेपछि धेरैजनाले देश तथा विदेशबाट फोन गर्नुभयो र दाङको घोराईमा रहेको गिठेपानी मा हुनुहुन्छ भनेर धेरैजनाले फोन कल गर्नुभयो। झन्डै 25-26 जनाभन्दा धेरैले फोन गर्नुभयो र त्यो सँगसँगै उहाँहरू चाहिँ आफै पनि कन्ट्याक्टमा आउनु भएको पनि सत्य कुरा हो। र आज केही समयपछि, केही दिनपछि त्यो भिडियो राखेको 2 घन्टापछि नै फोन कलहरू आएर उहाँहरू आफैले पनि कन्ट्याक्ट गरेर हामी चाहिँ कतै हराएका छैनौँ, यहीँ छौँ भनेर फोन सम्पर्क गरिसकेपछि यति बेला हामी काठमाडौँबाट बुटोलमा आइपुगेका छौँ र उहाँहरू पनि दाङको घोराईबाट बुटोलमा आइपुग्नु भएको छ। र आज चाहिँ उहाँहरूलाई जेठी श्रीमती र परिवारसँग भेटाउने कार्यक्रम पनि छ। र सुरुमा चाहिँ हामी उहाँहरूका कुरा सुन्छौँ, उहाँहरूको बिहे कसरी भयो, खास जस्तो उहाँले दोस्रो बिहे गर्नुपर्ने अवस्था किन आइपर्यो र उहाँलाई चाहिँ खास अब जेठी श्रीमती छ भन्ने थाहा थियो कि थिएन, थाहा भएरै पनि उहाँले बिहे गर्नुभयो कि अथवा के थियो होइन, त्यो विषयमा कुराकानी गर्छौँ। अहिले उहाँहरूबाट जन्मिएको सानो नानी पनि छिन्, यहाँ तपाईँले देखिरहनु भएको छ। र खास गरी यो वैदेशिक रोजगारीले नेपालमा एउटा ठुलो समस्या पनि निम्त्याइरहेको छ। विदेशबाट हामीले धन त कमाउँछौँ, पैसा त कमाउँछौँ, तर पारिवारिक अवस्था भने धेरै नै विग्रहको बाटोमा पुगिरहेको हामी देख्छौँ। र खास अब उहाँहरूको कुराकानी चाहिँ हामी सुन्छौँ, खास के भयो, अब के गर्ने भन्ने विषयमा कुराकानी, उहाँको कुराकानी राखिसकेपछि हामी उहाँको जेठी श्रीमतीसँग पनि कुराकानी गर्छौँ, परिवारले के भन्छ, यी सबै कुराहरू सुनिसकेपछि मात्रै एउटा निचोडमा पुग्ने छौँ। अब म कुराकानी सुरु गर्छु। नमस्ते यहाँ दुवैजनालाई।
नमस्ते,
तपाईँको नाम चाहिँ?
मेरो नाम माया,
माया के?
माया सुनार।
माया सुनार। हजुरको नाम?
मेरो कमल राणा।
ए, अब तपाईँहरूले बिहे गर्नुभयो होइन त? कहिले बिहे गर्नुभयो?
बिहे चाहिँ तपाईँको लकडाउनको बिचमा होला सायद, यो फर्स्ट।
लकडाउनको बिचमा, फर्स्ट लकडाउनको बिचमा?
हजुर,
ए, अनि नानी कति महिनाको भएन?
यिनै 17 महिना होला सायद, 17 महिना पुग्यो होला।
ए, तपाईँ चाहिँ किन रुन थाल्नुभयो त? बोल्नु त आफ्नो कुराहरू राख्नुहोस् है, किनभने तपाईँको बारेमा धेरै कुराहरू आइसकेको छ होइन। तपाईँ जस्तो पहिलो श्रीमती हुँदाहुँदै पनि अब दोस्रो श्रीमती उहाँ बन्न आउनुभयो, तपाईँले आफ्नो आफ्नो कुराहरू क्लियरली राख्नुभयो भने न अरूलाई थाहा हुन्छ, परिवारलाई थाहा हुन्छ खास के भएको हो भन्ने कुरा होइन। भन्नुहोस् त, नरोएर भन्नुहोस् त, खास कसरी चाहिँ तपाईँहरूको बिहे भयो, के हो?
उसले त पहिले मलाई त यस्तो भन्थ्यो, म त कन्या मान्छे हो अनि मेरो त पहिले पनि बिहे गरेको हो, मेरो एउटा नानी छ। पहिले म अब पहिले पनि यस्तै भएको हो, यस्तै हुँदाखेरि म कमाउन जान्छु भनेर गएको। म 6 वर्षसम्म त म कसैसँग के लागेको थिइनँ। म भर्खर घर आउन आँट्ने बेला ती यो मेरो पछि लागेर चाहिँ म त कन्या मान्छे हो, कति महिना 2-3 महिनासम्म मेरो पछि लागि लागि उसले बिहे गरेको हो कि म त कन्या मान्छे, तेरो घरमा कोही छ केही छ कि भन्दा पनि छैन, म त कन्या मान्छे हो, म त बिहे नै गरेको छैन भन्ने, हात काट्ने अनि मर्नै आँट्ने, कामै नगर्ने, ड्युटी नजाने, बाटो बाटो रोडमा हिँडिदिने। अनि त्यसपछि उताको मान्छेहरूले बिहे गर्नु।
कुन देश जानुभएको थियो तपाईँहरू? सँगै सँगै जानुभएको थियो? कुन देश हुनुहुन्थ्यो त्यति बेला?
मलेसिया।
मलेसिया। यो साँचो हो त? उहाँले भन्नुभयो कि तपाईँ चाहिँ एकहोरो उहाँको प्रेममा परेर म कन्या केटा हुँ भनेर उहाँलाई बिहे गर्नुभयो हो?
यो मेरो यो यसको 1% पनि गल्ती छैन, मेरै गल्ती हो। मैले भनेकै हो। उसले थाहा पाएको भए सायद ऊ मेरो पछि लाग्थेन होला।
मैले त्यसरी थाहा भएर किन आउँथेँ?
ए, तपाईँले किन ढाँट्नुभयो त म कन्या केटा हुँ, बिहे नै भएको छैन? तपाईँको त जेठी श्रीमती थियो, घरमा बच्चा थियो होइन र?
हजुर, त्यो अवस्थामा अब दिमागले कामै गरेन, के भयो भयो अब भनिहालेँ।
भन्नाले घरमा के जेठी श्रीमतीसँग तपाईँको खटपट थियो अथवा तपाईँलाई जेठी श्रीमती मन पर्दैन थियो भने चाहिँ किन बिहे गरे त नि तपाईँले?
त्यस्तो केही थिएन। अब भेट्ने कार्यक्रम बोल्ने कार्यक्रममा त्यतिकैमा माया बसिहाल्यो,
भनेपछि एउटा बिहे गरिसकेपछि पनि फेरि लभ पर्दो रहेछ?
पर्दो रहेछ। अब दिमागले यस्तै ठाउँमा पुर्याएपछि त अब दिमागले काम गर्न छोडेपछि त अब
अनि जेठी श्रीमती यहीँ हुनुहुन्छ, तपाईँले पहिला जेठी श्रीमतीलाई ल्याउँदा पनि त लभ परेरै जबरजस्ती तपाईँले बिहे गरेर ल्याउनु भयो होइन त?
लभ परेको होइन, अब त्यो जबरजस्ती चाहिँ हो।
म त्यही त, जबरजस्ती भनेको मन परेरै तपाईँले जबरजस्ती ल्याउनु भयो नि त, हो?
हुनसक्छ होला सायद। अब एक दुईजना मिलेर अब ल है बिहा गर आज उनले राख्नुपर्छ भनेर अब तानातान गरियो, त्यो चाहिँ हो।
अनि तपाईँले बिहे चाहिँ नेपाल आएर गर्नुभयो कि उहीँ मलेसिया गर्नुभयो?
बिहे त्यस्तो नेपाल आएर गरेको होइन, उतै गरे हो।
उतै कस्तो मन्दिरमा सिन्दुर पोते गर्नुभयो हो?
हजुर, मन्दिरमा भन्दा पनि यो जस्तै यो कोठामा चाहिँ यो मूर्तिहरू अगाडि राखेर गरे, सिन्दुर हाले, फुलमाला।
सिन्दुर हाल्नुभयो।
हजुर,
जस्तो तपाईँले पनि अब उहाँसँग बिहे गर्दा बिहे भएको छ कि छैन होइन, सबै कुरा सोच विचार गरेर थाहा पाएर गर्नुपर्ने हो नि खास त होइन, किनभने तपाईँको त पहिला पनि बिहे भइसकेको थियो, पहिला धोका पाइसक्नु भएको थियो, कतै फेरि मैले फेरि धोका पाउँछु कि भनेर सोच्ने त तपाईँको पनि त कर्तव्य थियो नि त त्यति बेला त, किन सोच्नु भएन?
मैले पहिले सोचेछ यसलाई कति भने यसले त 1.5 महिनासम्म त कामै गरे छैन कि भौला गरे छैन।
त नै भन्नुहुन्छ श्रीमानलाई तपाईँले?
ऊ गरे कि बाटो बाटोमा हिँड्दाखेरि चाहिँ अरूले अब विदेशमा केही हुन्छ त छोरी मान्छे बरु यससँगै बिहे गर अनि भन्थ्यो कि मेरो साथीहरूले
श्रीमानलाई तपाईँ भन्नुहुन्छ कि त भन्नुहुन्छ? तपाईँ भन्नुहुन्छ नि, अहिले त त भन्नुभयो त फेरि।
भन्ने त तपाईँ भन्छु।
भनेपछि उहाँले तपाईँलाई झुक्क्याएर बिहे गर्नुभयो
म त पछि नानी पेटमा भइसकेपछि थाहा पाएको
भन्नाले के थाहा पाउनु नानी पेटमा भइसकेपछि?
घरमा बुढी छ भनेर।
ए
त्यो पनि घरबाट भन्दा नि उसको अर्को केटी पनि थियो, त्यो केटीले भन्यो मलाई प्रेम कुमार यहीँ बटुलको हो, उता पाल्पामै त हो अरे, घर चाहिँ यहाँ बटुल हो अरे, प्रेम कुमारीले भन्यो।
अर्को गर्लफ्रेन्ड पनि छ उहाँको?
थियो पहिला मलाई बिहे गर्ने त्यो मसँग कति बरु घर परिवार कसैले मलाई आफ्नै जेठी बुढीले पनि केही भनेको छैन, नराम्रो त भन्नु हुँदैन, नराम्रो कहिले पनि भनेन।
थियो।
हामी फोनमा बोल्थ्यौँ, अहिले पनि नानी भनेर मैले पनि दिदी भनेर बोल्छु उहाँसँग। उहाँले मलाई गाली बेइज्जती कसैले गरेन, तर प्रेम कुमारी चाहिँ मलाई गाली गरे हो, त रन्डी त भालुनी अनि त मेरो पोइ खुस लग्दिस् अनि म अब घर जान्छु त्यसपछि तँलाई के गर्छु भन्ने त्यो त्यसले चाहिँ भन्यो।
तपाईँको अर्को पनि केटी छ?
योभन्दा पहिला थियो, यसलाई भेट्नुभन्दा अगाडि त्यो भेटघाट हुन्थ्यो।
थियो।
अब एउटै ठाउँको भनेर अनि चिनजान भयो, भेटघाट हुन्थ्यो।
त्यो त यहाँ घरमा नि त्यो दया दाईहरूलाई पनि थाहा छ, उसँग पनि बोल्दो रहेछ, सबैसँग बोल्ने। अनि भाइ भाइ भन्ने चाहिँ यिनीहरू चाहिँ 2.5 वर्ष चाहिँ यिनीहरूको सँगै उ गर्ने, होटलमा बस्ने। फेरि पछि मलाई बिहे गरेपछि त्यही होटलमा बस्न गयौँ। बस्न गइसकेपछि त्यहाँकोले भन्यो तेरो बुढी कतिवटा छ भनेर, पहिलाको त त्यही आमाको उमेरकै बराबर छ, आमाको जस्तै छ, 40-45 वर्षको।
कसको बुढी?
ऊ पहिलाको केटी क्या त्यो प्रेम कुमारी भन्ने।
ए
अनि पछि त्यहाँ होटलमा जाँदा पो कतिवटा केटी ल्याउँछ भने तेरो बुढी हो कि को भने यो त मेरो बुढी हो भने त्यहाँ होटलमा मैले सोद्धा पो अँ यसको 2.5 वर्षमा त्यही एउटै होटलमा बस्दो रहेछन् यिनीहरू छुट्टी हुँदाखेरि चाहिँ।
त्यस्तो रहेछ।
त्यो केटी पनि बुकिङ गरेर आउँदै रहेछ, एउटा ग्रेप भन्ने गाडी हुन्छ त्यो उ गरेर त्यहीँ होटलमा आउने रहेछ। उसले पहिले कोठा लिएर बस्ने अनि ऊ फेरि काम सिद्धाएर त्यहीँ बस्न जाने।
अनि जस्तो उहाँको पहिला पनि बिहे भएर रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई कहिले र कसरी कसले भन्यो तपाईँ?
यो पेटमा भएपछि ऊ त झगडा त गर्थे, पछि पो मैले फेरि उसलाई म त यस्तो भएँ तैँले के गर्छस् भन्दा त्यसको त घरमा पनि बुढी छ, त्यो जेठी बुढी पनि मेरो हातमा हुन्छ, त थाहा पाइस् त त के हुन्छ अनि त किन बिहे गरिस् किन खोसिस् भन्थ्यो कि त्यसले।
कसले भन्यो?
त्यहाँबाट मैले त घरमा अनि पछि मैले कन्ट्याक्ट गरेँ। अब अँ हो बुवाले पनि भन्नुभयो मलाई यो नानी जन्मिसकेको थियो, जेठीले जे भन्छ त्यही मान्नुपर्छ भयो तिमीले भन्नु। अँ हुन्छ बुवा भने मैले त्यतिखेर भने। घर परिवारसँग त्यस्तो अझै त मलाई नराम्रो कसैले भनेन, मैले बोल्थेँ अरू दाईहरूसँग पनि बहिनी भन्नुहुन्थ्यो, अनि यहाँसँग पनि नानी भन्नुहुन्थ्यो। म्यासेजमा नि जब म 2 महिना भयो मेरो मोबाइल यहीँ छ बिग्रेको, त्यो मोबाइलमा कन्ट्याक्ट भिन्न भयो, मेरो मोबाइलै छैन अहिले। ऊ आयो उसको फोन चलाउँछु, मेरो त फोनै छैन।
ए तपाईँले अनि उहाँको पहिला बिहे भएको छ भन्ने कुरा चाहिँ थाहा थियो कि थिएन पहिला?
त्यो त थाहा थियो।
थाहा भएर पनि उहाँलाई तपाईँले बिहे गर्नुभयो?
अब उसको त केही समस्या छैन, मबाट त्यस्तो त्यस्तो केही समस्या छैन, मेरो नानी छ, त्यो चाहिँ उसले भनेको थियो। अब उसले नै उसको दुःखहरू सुनायो। अब उसलाई चाहिँ मेरो बिहा भएको छ भनेर उसलाई थाहै छैन। गल्ती मेरो हो, कसैको गल्ती छैन।
तपाईँ कति वर्षको हुनुभयो?
म 28 पुरा भयो होला।
तपाईँ कति हुनुभयो?
म त 29 अब 30 पुग्छु पछि आउने कार्तिक।
कार्तिकमा 30 पुग्नुहुन्छ। अब के खास के भएर तपाईँले दोस्रो बिहे गर्नुपर्ने बाध्यता आइलाग्यो भन्नुहोस् त? यहाँ सबैजनाले सुन्दै हुनुहुन्छ, तपाईँको जेठो श्रीमती पनि त्यही हुनुहुन्छ, पहिलाबाट बच्चा पनि थियो होइन। जेठी श्रीमतीमा के कमी देख्नुभयो र तपाईँले बिहे गर्नुभयो त?
त्यस्तो कमी कमजोरीले चाहिँ होइन, मेरै गल्तीले नै गरे हो
के उहाँले तपाईँलाई करकाप गरेर बिहा गर्न भन्नुभयो त?
भनिसकेँ त मैले सर। उसको 1% पनि गल्ती छैन भनिसकेँ नि त, उसको दोष छैन, गल्ती सबै मेरो हो भनिसकेँ त।
उहाँलाई बचाउनलाई तपाईँले भने पनि हुनसक्छ नि।
नै त्यस्तो झुटो बोल्छु भनेर पनि नसोध्नु होला। नानीको कसम खान्छु
छोरीको झुटो कसम त खानु भएन नि।
म, नानीको टाउकोमाथि हात राखेर भन्छु, मेरो हुन्छ, मेरै कसम खान्छु, उसको गल्ती छैन।
आफ्नै कसम खानु न यहाँ। तपाईँकै गल्ती छ सबै।
हजुर
मैले घर आइसकेपछि पनि घर जानु घर जानु किन बसिरहेको, घर जानु कन्ट्याक्ट गर्नु घर भने बोल्ने त खै कोसँग बोल्थ्यो, फोनमा बोल्थ्यो।
भन्थे यिनले मलाई जाऊ घर जानु
अब मैले त बुझ्ने भए पो, यस्तै मगर भाषा त बोल्थ्यो, अब के बोल्थ्यो के हो, बोल्ने त फोनमा बोल्थ्यो, कोसँग बोल्थ्यो अब
खास तपाईँहरू चाहिँ कसरी भेटिनुभयो विदेशमा? तपाईँ पहिला जानुभएको थियो, उहाँ पछि पुग्नु भयो होइन त?
होइन। विदेशमा कसरी भेट भयो भन्दा म चाहिँ रेस्टुरेन्टमा काम गर्थेँ, भित्र कुक काम गर्थेँ है। कुक काम गरेँ, ऊ चाहिँ आउँथ्यो त्यहीँ खान। अनि म चाहिँ बाहिर गरेँ, म चाहिँ वेटरमा गरेँ, भित्र किचनमा गर्थेँ। ऊ चाहिँ भित्र एकचोटि मलाई देखेछ, देखेपछि मेरो नम्बर मागेछ, मेरो साहुहरूलाई नम्बर मागेर यसले फोन गर्न थाल्यो।
बाहिर
फोन गरेपछि मैले त्यस्तो तिम्रो म मन पराएँ, म बिहे गर्छु है भने, अँ म त्यस्तो चाहनै चाहन्न, म त्यस्तो गर्ने बिहे गर्ने भने अब म त घरमा पनि पहिला यस्तो भएको, म अब त बिहे गरेन, म आफ्नो खुट्टामा आफै उभिन्छु, म त आफै गरेर खान्छु भनेर त यहाँसम्म आइसकेँ, म अर्को बिहे गरेँ भने त्यस्तै होला भने, अँ तिम्रो साथ त म दिन्छु, तिमीलाई जिन्दगीभर म दिन्छु। अनि भने त्यसो भए त केटाहरूले त झुट बोल्छ, घरमा त बुढी होला नि। कहाँ म त कन्या मान्छे हो, तिमी पो यस्तो बुढी भइसक्यौ, बच्चाको आमा हो, म त एकदम कन्या मान्छे हो, तिमीले यस्तो कन्या पाउने तिमीले भाग्यमानी छौ भन्थ्यो अझ उसले मलाई।
ए त्यस्तो भन्नुहुन्थ्यो। अनि उहाँ बिहे गरेर तपाईँहरू नेपाल आउनुभयो?
7 महिना चाहिँ सँगै बस्यो।
7 महिना उहाँसँगै बस्नुभयो।
अँ नेपाल आइहाल्छ।
ए तपाईँ नेपाल आएको कति भयो?
म त अब 3 वर्ष हुन्छ,
3 वर्ष भयो। अनि उहाँ चाहिँ नेपाल आएको कति भयो?
अस्ति माघमा आएको थियो।
माघमा आउनुभयो। तर तपाईँको उहाँको साथीले फोन गरेर त मलाई 1 वर्ष अघि नै ऊ त नेपाल आइसक्यो भन्दै थियो।
ए उसले ऊ कुन तर्कामा थियो भन्ने कुरा त मलाई थाहा छ। उसले जब मलाई बिहे गर्यो, बिहे गरिसकेपछि सबै आयो के होटलको मान्छे, उसले उधारो खान्छ, उसले बियर खाने, उसको पैसा त मैले खै कस्तो छ पैसा, कालो छ कि सेतो छ मैले देखाएको छैन उसको पैसा। तल पनि मैले तिर्दिन्थेँ कि पैसा, रक्सी कति कोहीको 1000, 1200, 700, 800 मैले काम गरेको मेरो पैसाहरू होटलमा रेस्टुरेन्टमा तिर्दिएँ कि उधारो सबै। मलाई बिहे गरिसकेपछि त आउँथे, तेरो बुढोले यस्तो खान्छ यस्तो,
उहाँले तपाईँलाई अहिलेसम्म कमाएर पैसा दिनुभएको छैन?
खै त के गरे सिधा उसले सोध्नु न,
त्यही त, तपाईँले उहाँबाट पैसा पाउनु भएको छ कि छैन?
म थाहा छैन। म नेपाल आएकोदेखि यत्रो वर्षसम्म आएर मेरो सुनहरू पनि सबै बेचेर खाइसक्यो। ऊ अब यत्रो नानीसँग मैले के काम गर्ने, बिनै पैसा आयो नेपाल। यहाँबाट 1 लाख पठाइदियो भने मलाई त नेपालबाट पैसा पठाएर नेपाल आयो, लकडाउन भएको थियो ठ्याक्कै त्यतिखेर।
तपाईँले पैसा पठाइदिनु भयो नि?
यहाँबाट पठाइदियो भने कि पैसा,
यहाँबाट पठाएर उहाँलाई निकाल्नु भयो
नाइ नाइ ऊ
म नेपाल आएको कि।
के हो भन्नु त? ए तपाईँ नेपाल आउनुभयो। खास के तपाईँले के कति कमाउनु भएन त पैसा?
अहिले नेपाल आएर पनि उसको त मैले पर्समा 200 मारा देखाएको थिएँ। अब खै के गरेँ, उसको ब्याग त्यही हो, अहिले बोकेर आएको ब्यागै त्यही हो, कपडा पनि लिएको थिइनँ। अहिले आफूले त यहाँ लेबरी काम गर्थ्यो यहाँ आएर।
तपाईँले खास जसो कमाएर उहाँलाई दिनुहुन्थ्यो पैसा?
म के कमाउनु, म अब यस्तो दुईवटा बिहा गरिहालेँ। अब म
घर पठाउनुहुन्थ्यो जेठीलाई?
जेठीलाई त म बुवाको नाममै हो पहिला पहिला पठाउनु त नै, अब बिचमा चाहिँ पठाएन।
पठाउनुहुन्थ्यो।
ऊ त प्रेम कुमारीसँग सिद्धाएको हो कि पैसा त त्यो अर्को केटीसँग सिद्धाएको हो, कसैले खाएको होइन। त्यो केटीसँग लास्ट त अन्तिममा चाहिँ पहिला नेपाल आउँदा पहिलाको लकडाउनमा नेपाल आउनु पनि तिर पहिला मैले 18 वटा लुङ्गी पठाइरहेको छु तेरो घरमा, ले छिटो पैसा भन्दा आइज यहाँ मलाई भेट, म दिन्छु तँलाई पैसा पनि भने मैले उसलाई। 18 वटा लुङ्गी चाहिँ।
भनेपछि तपाईँले उहाँलाई पनि घरमा पनि पठाउनु भएन, उहाँलाई पनि दिनु भएन, अरू कतै पठाउनु पैसा?
पैसा त म कति कमाउँथेँ काम
कि कमाउनु भयो कि भएन भन्नु त? विदेशमा जस्तो कम्तीमा तपाईँले 3 वर्षदेखि पैसा पठाउनु भएको छैन होइन त?
यता सुन्नु नि, यसले के गर्छ भनेपछि कमाए अलिकति उसँग 50 रुपियाँ भयो भने नि के खानु छ कि आज खा यो भोलि खाम्ला भन्ने उसलाई सोचै हुन्न कि। त्यस्तो गरेर पैसा त उसलाई त के हो के हो, कागज हो कि के हो उसलाई थाहै हुन्न। नानीका
अनि जस्तो अब उहाँको पनि पहिला बिहे भइसक्यो, तपाईँलाई थाहा थिएन, पछि थाहा भयो होइन।
तपाईँको चाहिँ उहाँलाई बिहे भइसक्यो थाहा पाएर पनि तपाईँलाई बिहे गर्नुभयो।
मलाई त मैले त भने मेरो एउटा नानी छ, म पहिला 15 वर्ष हुँदा नानी, म 15 वर्ष हुँदाखेरि चाहिँ जन्मियो ठुलो नानी।
कति वर्षको छ नानी?
त्यो म त मेरो नानी छ, मैले पालेँ, मैसँगै छ, उसको बाउले पनि हेर्दिनँ भनेर मैले भनिसकेको। त्यो त मेरै छोरी हो, म उ गर्छु, तिम्रो छोरी र मेरो छोरी एउटै हो, म पढाउँछु, म लेखाउँछु, म गर्छु, केही हुन्न भन्थ्यो पहिले त।
हो भन्नुभयो।
हजुर,
पढाउनुहुन्छ आफ्नै छोरी जसरी पढाउनुहुन्छ त उहाँको पहिलाको श्रीमानबाटको छोरीलाई नि?
गल्ती गरेपछि गल्ती स्वीकार्नै पर्यो।
मेरो पहिलेकोबाट नि मैले उसले खाएको ऋणहरू पनि मैले तिरेको, ऊबाट अब बिहे गरिहालेँ मैले, बिहे गरेपछि अब कहाँ दिन्छ मलाई पैसै, अब मेरो त्यत्तिकै हराएको छ उतादेखि।
ए अनि जस्तो पहिलाको श्रीमानसँग तपाईँको डिभोर्स भइसकेको छ कि छैन?
छैन, ऊ कान्छी छ, उसको
उसले अर्को बिहे गरिसकेको छ?
अर्को बिहे गरेछ,
कानुनी रूपमा त डिभोर्स भएको छैन, तर तपाईँले पनि अर्को बिहे गर्नुभयो, तपाईँको पहिलाको श्रीमानले पनि अर्को बिहे गरिसक्नुभयो होइन, बच्चा बच्ची भइसक्यो उता।
उसको छैन बच्चा, अझै भएको छैन,
अनि नागरिकता कसको नामबाट बनाउनु भएको छ तपाईँले?
उसकैबाट छ।
उसकैबाट छ। अनि यसले तपाईँलाई त समस्या पर्छ त अनि होइन? डिभोर्स जस्तो कानुनले त चिन्दैन नि त अरूलाई, कानुनी प्रक्रिया अनुसार जाँदा त जस्तो कानुन अनुसार त तपाईँ त अहिले पनि उसकै श्रीमती भन्ने हुन्छ, अर्थ लाग्छ।
ती त उसले गर्दा मेरो जिन्दगी नै लाइफ बिग्रियो। मैले त भनेको थिएँ नि त विदेशबाट आएपछि अब किन के गर्छु तिनीहरूलाई म के हक अधिकार पाऊँ भनेर मैले त्यस्तो सोचेको थिएँ नि त। अब यस्तो म नै अब यस्तो बिहे गरेँ, उसले मेरो जिन्दगी यस्तो लाइफ उसले नै बिगार्यो नि त, अरू कसले बिगार्यो? म जे पनि गर्छु। अझ के भन्थ्यो, तिम्रो मैले यदि जारी तिर्नु पर्यो भने नि म तिर्छु कि, म कन्ने मान्छे हो भन्थ्यो कि उसले।
ए
अहिले उसले मैले यस्तो सोचेको पनि थिइनँ, मलाई यहाँसम्म पुऱ्याउला र यस्तो ठाउँमा आइपुगौँला भन्ने कुरा मैले सोचेको पनि थिइनँ कि।
जस्तो परिवारको आरोप चाहिँ के छ भने तपाईँले उहाँलाई लुकाउनु भयो भन्ने आरोप छ के? तपाईँले चाहिँ किन घरमा कन्ट्याक्ट गर्न दिनु भएन उहाँलाई?
मैले कन्ट्याक्ट गरेर उसलाई नै सोध्नु, ऊ बोल्ने त फोनमा कोसँग बोल्थ्यो त, फोनमा त बोल्थ्यो, घरमा बोल्छु भन्थ्यो, नेपाली त कहिले बोल्दैन थियो। आएको चाहिँ 2 महिना भयो।
2 महिना भयो आएको। तपाईँले चाहिँ यतिका समय किन सम्पर्क गर्नु भएन घरमा?
मलाई पनि सुन्नु सर, मलाई पनि उसले ब्लक गरिदिएको थियो, ब्लक गरिदिएर सबै गर्यो। अनि मेरो मोबाइल बिग्रियो, मेरो एउटा गाउँको साथीसँग मेरो फेसबुकमा फ्रेन्डमा गएर त्यो मान्छेसँग कन्ट्याक्ट गरेर ऊ घरै पुगेको हो कि।
तपाईँले घर।